एक तोलाको सिक्री हरायो अहिले कि कसैले तानिदियो?
अहिले त्यही भएर हुन्छ, हराउँछ।
हेर्नु जुमा राम्ररी हेर्नु,
छैन, के भयो? सिक्री हरायो।
झरो होला कि कतै?
छैन।
ल माइकमा गएर भन्नु त एकचोटि, कसैले उहाँको सिक्री भेटेको खण्डमा सम्पर्क गर्नुहोला। उहाँ यतिखेर माइकमा भन्नु जाँदै हुनुहुन्छ। यो भिडमा फाइदा उठाउनेहरू पनि धेरै छन् होला र यो भिडबाट पक्कै पनि सजग हुनुहोला। जो कोही पनि भिडमा हिँड्दै हुनुहुन्छ, अब यो यतिखेर लाइभ हेर्ने त कोही पनि हुनुहुन्न होला, त्यही पनि भिडमा हिँड्दाखेरि कृपया तपाईँहरू सजग भएर हिँड्नुहोस्। भर्खरै मात्र एकजना दाजुको सुनको सिक्री हराए र बालेनलाई welcome गर्नेहरू हेर्नु सक्नुहुन्छ। पुलमा सुनको सिक्री हराएछ एकजना दाइको।
सुनको
पक्कै पनि भिडमा हिँड्दाखेरि चाहिँ सबै सजग हुनु होला है, होइन?
आफ्नो सब को कस्तो खालको हुन्छ, को कस्तो खालको मान्छे हुन्छ, सबले विचार गर्नुपर्छ। आफ्नो उहरू विचार गर्नुपर्छ, आफै गर्नुपर्छ, अर्काले गर्दैन क्या।
आफ्नो आफ्नो सुरक्षा आफै गर्नु पर्यो होइन? योभन्दा अगाडि चाहिँ
हाम्रोलाई होइन, राम्रोलाई जिताउनेको मौका पाएको छौँ हामीले।
हो। अनि केपी ओली पनि हुनुहुन्छ त यो लडाइँमा।
उहाँ हुनुहुन्छ, उहाँ बुढो हुनु भइसक्यो, अब रेस्ट गर्ने टाइम हो क्या उहाँले।
बालेनप्रति चाहिँ किन यति साह्रो बुवा?
युवा छ, युवाले गर्छ नि, यत्रो वर्ष गरेनन्, अब नगरे कसले गर्ने त?
यो हजारौँ जनताको उपस्थितिमा यतिखेर हामी यहाँ भिडबाट बाहिर निक्लिन सकिरहेका छैनौँ। सबैजनाले बालेन शाहको उपस्थितिमा खुसियाली, झापालीवासी खुसियाली भइरहेछन्, खुसी भइरहेछन्। हेर्नुहोस्, बालेन शाह जहाँ जहाँ जान्छन् त्यहाँ भिडको रौनकता नै अर्कै हुन्छ। यो झापामा पनि यतिखेर एकदम खुसियाली भइरहेछ, झापामा खुसी भइरहेछन्। झापालीहरूले पक्कै पनि परिवर्तन ल्याउँछन् होला भन्ने कुरा हामी देखिरहेछौँ। यो एमालेको लाल किल्लामा चाहिँ रासोपाको घन्टी बज्ने भइसकेको पक्का देख्न सक्छ। लाल किल्ला होइन यो एमालेको? के छ यो भिड देख्दा त अचम्म लागिरहेछ नि होइन? झापा हेर्नुहोस् दर्शकबिन, झापावासीले नयाँ प्रधानमन्त्री चुन्ने मौका पाएको छ भनेर यहाँ स्थानीयवासीहरूले भनिरहेछन्।
हेर्न मात्रै आएको एमालेकोहरू पनि भएको त होइन कतै।
तपाईँ चाहिँ कहाँबाट आउनु भएको? यतै हो। भनेपछि तपाईँहरूको हातमा प्रधानमन्त्री चुन्ने मौका आएको छ। केपी ओली नै प्रधानमन्त्री हुन्छन् कि बालेन शाह? चुनाव पछाडि थाहा हुन्छ, तर अहिले त तपाईँ त क्रेज यो भिडमा हुनुहुन्छ नि त। हो, बालेन शाह हो। ल ल ल ल, यतिखेर हेर्नु सक्नुहुन्छ झापालीहरूको उत्साह तपाईँले बुझ्न सक्नुहुन्छ। घन्टी बजाइरहनु भएको छ, घन्टी बजाउँदै स्वागत गर्दै हुनुहुन्छ। भिडमा हेर्नुहोस्, यतिखेर सम्पूर्ण जेनजी युवाहरूले ल्याएको परिवर्तनमा बालेन शाह यतिखेर आइसक्नु भएको छ दमकमा र यहाँबाट परिवर्तन हुन्छ भन्ने चाहिँ यहाँ शुभारम्भ देखिरहेको छौँ हामी। यो केपी ओलीको लाल किल्लामा, बालेनको कदम आइपुगे पछाडि के हुँदैछ यहाँ हेर्नुहोस्। बालेनलाई हेर्ने मात्र होइन, भोट दिनेदेखि लिएर यहाँ अनेक व्यक्तिहरू देख्न सक्नुहुन्छ। कहाँ कहाँबाट आउनु भएको थाहा छैन, तर यहाँको उत्साह, यहाँको चाहिँ उपस्थिति देखेपछि हर कोही पनि अचम्मित पर्न सक्छ, किनभने बालेन शाह यस ठाउँबाट चुनाव लड्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यो भिड तपाईँले हेर्न सक्नुहुन्छ, यति धेरै भिड छ, हजारौँको उपस्थिति रहेको छ। सायद यहाँ आकलन गर्न सकिँदैन यो भिड कति छ भनेर। मान्छेको भिड हेर्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँ, यो यतिखेर सडकै छाप्प भइसकेको छ। यहाँनिर सडकभरि जनता छन्। यो एउटा आन्दोलनभन्दा ठुलो उपलब्धि देखिन्छ, किनभने यहाँको झापावासी जनताले निकै उत्साह साथ welcome गरेको हामी बुझ्न सक्छौँ।
झापालीहरूले सधैँ नै प्रधानमन्त्री छान्ने गर्थे। पहिला एमालेका प्रधानमन्त्री छान्यो भने यो पटक राजसभाको प्रधानमन्त्री छान्छन् भन्ने ढुक्क हुनुहुन्छ उहाँहरू। र यो भिड अब निर्वाचन आयोगतर्फ जाँदैछ। हेर्नुहोस्, निर्वाचन आयोगतर्फ जाँदैछ र बालेन शाहले सबैलाई स्वागत गर्नेहरूलाई हात हल्लाउँदै चाहिँ उहाँले सम्मान जनाउँदै हुनुहुन्छ। सबैले हात हल्लाएर सम्मान दिँदै हुनुहुन्छ। यो भिड तपाईँले देख्न सक्नुहुन्छ, एकदम ठुलो। दमकमा पनि यतिको भिड हुन्छ भन्ने हामीले सोचेका पनि थिएनौँ, यति धेरै भिड हुँदो रहेछ। यो बालेन शाहको आगमनले क्रेज भयो होइन?
क्रेज छ, बालेनलाई जिताउनै पर्छ क्या, बालेनलाई त जिताउनै पर्छ, कुनै हालतले जिताउनु पर्छ, जिताउनै पर्छ नि, भट्टराईहरूलाई सखाप गर्नै पर्छ कि।
हो, किन बालेनप्रति चाहिँ किन यति साह्रो भयो?
युवा छ, युवा छ, युवाले गर्छ नि, यत्रो वर्ष गरेनन्, अब पनि नगरे कसले गर्ने त?
तर उहाँलाई त लुसिफर भन्ने ट्याग लागेको छ नि त।
उसलाई मात्रै भनेर उनीहरूले आफ्नो ढाकछोप गर्नलाई मात्रै भनेको हो नि लुसिफर भनेर त। उनीहरूले आफ्नो ऊ छोप्नलाई के भन्छ, त्यो आफ्नो गल्ती छोप्नलाई अर्काले आरोप लगाएको मात्रै हो नि। उनीहरूको भ्रष्टाचारको पुल खोल्यो भने एउटा यो केपी ओली यत्रो वर्ष यहाँ प्रधानमन्त्री भयो, नेता भयो, त्यो कन्काईको पुल किन बनेन ल भन्नु त? 1-2 किलोमिटर कालो बाटो बनाएर मात्रै हुन्छ? खोइ युवाहरू सबै खाडीमा छन्, देशको युवाहरूलाई रोजगार खोइ, भ्यू टावर बनाउने, के के बनाउने, फगटिया बनाएर पैसा मात्रै खर्च गर्ने।
के बालेन शाहले त्यो सबै रोक्न सक्नुहुन्छ त?
अब कोसिस गर्छ उसले, गर्छ नि, यत्रो वर्ष नभएपछि त अब त पक्कै हुन्छ नि त, आशा त छ नि।
भनेपछि केही परिवर्तन हुने आशमा तपाईँले बालेनलाई स्वागत गर्नुभयो।
परिवर्तन डेफिनेटली 100% हुन्छ नि।
तर अङ्कलको अनुहार हेर्दा केपी ओली जस्तै देख्छु त हौ।
म त्यसको नामै नलिनु न, उल्टी आउँछ मलाई त, उल्टी आउँछ, त्यसको नामै नलिनु।
रिस उठ्यो। ए उल्टी नै आउँछ केपी ओली भन्ने बित्तिकै। तर अनुहार मिल्यो नि त हजुरसँग।
अनुहार मिलेन उमेश खतिवडा।
हजुरको शुभ नाम? उमेश खतिवडा। आमा, ल हस्, धन्यवाद, तपाईँले बालेन शाहलाई सपोर्ट गर्दै हुनुहुँदो रहेछ।
म त 100% 100 भयो, एकदम अझ कम भयो क्या, अझ कम भयो।
यो भिड देखेर के लाग्छ तपाईँलाई? यो कम भयो चाहिँ? हजुर चाहिँ कहाँबाट आउनुभयो?
म दमके, म मेरो घर त तल झापा हो,
झापा। झापाबाट यहाँ बालेन शाहलाई स्वागत गर्न आउनु भएको।
बालेनको लागि सपोर्टको लागि आएको म, झापा 4 नम्बर।
ओहो, हजुर पहिले चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो हजुर?
म कुनै पार्टीमा थिइनँ, स्वतन्त्र थिएँ, बाहिर साहिर बस्यो, गरिब मान्छे होइन, काम गर्ने खाने।
हजुर हजुर।
तर विदेशमा गएर मान्छेहरूको बिजोग देखेँ, हाम्रो पासपोर्टलाई लात्ताले हान्छ त्यहाँ, खोइ इज्जत देशको।
हजुर कति वर्ष पुग्नुभयो?
म 60।
60 वर्ष पुग्नुभयो।
हजुर
ए, कुन कुन देश पुगेर आइसक्नुभयो?
म कतार बसेँ, 18 वर्ष बसेँ कतारमा।
एम्बुलेन्सलाई बाटो छोडिदिउँ, एम्बुलेन्सलाई चाहिँ बाटो छोड्नै पर्छ।
हजुर बाटो छोड्नु पर्यो। के होस् तपाईँलाई पनि सबै
ल, एक तोलाको सिक्री हो र अहिले कि कसैले तानिदियो?
अहिले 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 अनि त्यही भएर हुन्छ, हराउँछ।
हेर्नु जिउमा राम्ररी हेर्नु,
छैन के भयो? सिक्री हरायो।
झरो होला कि कतै?
छैन छैन।
ल माइकमा गएर भन्नु त एकचोटि, कसैले उहाँको सिक्री भेटेको खण्डमा सम्पर्क गर्नुहोला। उहाँ यतिखेर माइकमा भन्नु जाँदै हुनुहुन्छ। यो भिडमा फाइदा उठाउनेहरू पनि धेरै छन् होला र यो भिडबाट पक्कै पनि सजग हुनुहोला। जो कोही पनि भिडमा हिँड्दै हुनुहुन्छ। अब यो यतिखेर लाइभ हेर्ने त कोही पनि हुनुहुन्न होला, त्यही पनि भिडमा हिँड्दाखेरि कृपया तपाईँहरू सजग भएर हिँड्नुहोस्। भर्खरै मात्र एकजना दाजुको सुनको सिक्री हराए र बालेनलाई welcome गर्नेहरू हेर्नु सक्नुहुन्छ। पुलमा सुनको सिक्री हराएछ एकजना दाइको, सुनको सिक्री हराएछ।
सुनको सिक्री हरायो एकजनाको, उहाँको हरायो त मैले अघि एकजना बहिनीलाई त सेभ गर्नु भनेको थिएँ, बहिनीले त गर्नुभयो एकजना बहिनी।
पक्कै पनि भिडमा हिँड्दाखेरि चाहिँ सबै सजग हुनु होला है, होइन?
आफ्नो सब को कस्तो खालको हुन्छ, को कस्तो खालको मान्छे हुन्छ, सबले विचार गर्नुपर्छ, आफ्नो उहरू विचार गर्नुपर्छ, आफै गर्नुपर्छ, अर्काले गर्दैन क्या, आरोप पनि लाउन मिल्दैन।
आफ्नो आफ्नो सुरक्षा आफै गर्नु पर्यो होइन? र यो भिड हेर्नुहोस् दर्शकबिन तपाईँहरू, आउनु आउनु हजुर, हामी अगाडि बढ्दैछौँ र बालेनको आगमनले यो झापा एकदमै चाहिँ उत्साह भइसकेको छ। हेर्नुहोस् यो भिड तपाईँले देख्न सक्नुहुन्छ। उहाँलाई welcome, उहाँलाई स्वागत गर्नेको भिड देखेर हर कोही पनि अचम्म मान्छ।
दमकमा पनि बालेनको एक क्रेजलाई मान्नै पर्छ।
दमकमा पनि है हजुरहरू पनि welcome गर्न आउनुभयो।
हजुर एकदम welcome गऱ्यौँ हामीले यहीँ दमकको 8 नम्बर।
कहाँबाट आउनुभएको? के छ योपालि बालेनको क्रेज देखेर भोट पनि जान्छ होला नि?
भोट त भोट फर घन्टी।
भोट फर गन्डी। योभन्दा अगाडि चाहिँ
हाम्रोलाई होइन, राम्रोलाई जिताउनेको मौका पाएको छौँ हामीले।
हो।
अनि केपी ओली पनि हुनुहुन्छ त यो लडाइँमा?
उहाँ हुनुहुन्छ, उहाँ बुढो हुनु भइसक्यो, अब रेस्ट गर्ने टाइम हो क्या उहाँले। अब यो आउने होइन क्या, नयाँ सन्ततिको लागि नयाँ मान्छे चाहिन्छ के। उहाँले पुरानो सन्ततिलाई हेरिसक्नु भयो, गरिसक्नु भयो, कति हेर्ने अब उहाँलाई, नयाँ हेरौँ न हामी पनि।
ठिक छ, ठिक छ। हस्, सबभन्दा मेन कुरो चाहिँ यहाँनिर सबैले आफ्नो आफ्नो सुरक्षा गर्नु नै राम्रो हुन्छ, किनभने यो भिडमा हर कोहीले चाहिँ फाइदा उठाउन सक्छ। एकजना दाईको भर्खरै मात्र हामीले थाहा पायौँ, एकजना दाईको सिक्री हराइसकेको छ। र यहाँ जो म सम्पूर्णलाई यो भिडियोबाट, यो लाइभबाट त्यही भन्न चाहन्छु, यदि कसैले हिँड्दै हुनुहुन्छ भने एकदम सुरक्षित भएर हिँड्नुहोला। तपाईँहरूसँग जिन्सी सामानहरू छ, अमूल्य सामानहरू छ, बहुमूल्य सामानहरू छ भने विचार गरेर हिँड्नुहोला। हेर्नुहोस् यहाँ भिडको तादाद तपाईँ कति देख्न सक्नुहुन्छ।